आउनु भएको छ। यो बिरुवा सबै यो बिक्रीमा सबै बिरुवा, यो सबै बिरुवा हो क्या, यो मैले लगाएको यो बिरुवा हो, यो बिरुवा हो।
ल ल हेर्नु साथीहरू, च्याप्प मस्त चल्यो। अब हामी खाँदैछौँ। अब हेर्नुहोस्,
त्यो पाइप निकाल्नलाई फेरि गाह्रो हुन्छ, चिर्नुपर्छ हजुरले पछि। त्यसपछि पाइप त्यत्तिकै राख्ने, पाइप ननिकाल्ने कि त्यहीँ छोडिदिने कि कङ्क्रिट बस्दैन कि।
ए त्यो जेडा रड चाहिँ भुइँमा गाड्यो, पाइप हाल्यो, त्यो माथि खुसी मसला भरिदियो।
हजुर हजुर, मसला भयो त्यत्तिकै राखिदिए पनि हुन्छ। त्यसो गर्दा त्यो प्लास्टिकमा त्यति तात्दैन, त्यसलाई चाहिँ हामीले पानी राखिन्छ के गरिन्छ होइन, प्लास्टिकमा बस्छ, समात्छ।
पाइप त प्लास्टिक ताप्दाखेरि जरा लागि असर पर्यो, प्लास्टिकमा समात्छ जरा।
मैले पोखरा सबै त्यसो गरेको पनि देखेँ, प्लास्टिकमा हालेको त्यो सिम्पल कि थोरै गर्नेले। तर हामीले गर्ने भनेको त व्यवसायिक रूपमा त यसरी नै गर्दा राम्रो हुन्छ कि।
अनि कालो पाइप ठिक हुन्छ कि सेतो पाइप?
सेतो महँगो पर्छ नि, सेतो त 4500 पर्छ एउटालाई।
हो एउटैलाई। त्यस्तै मैले गरेन, मैले त कति धेरै गराउनै पऱ्यो नि त्यसो भने त होइन। त्यो कतिवटा लाउनु पऱ्यो, एक दुई, अब एउटा एकछिन यसरी लाउँदा त त्यो पिल्लर भएको ठाउँ चाहिँ पिल्लरै छ उहाँ, त्यहाँ यतापट्टि एउटा उतापट्टि एउटा गर्नु पऱ्यो, दुइटा त्यहाँ समात्नु पऱ्यो होइन।
हजुर हजुर
त्यसो गर्दा त्यही कतिवटा अट्यो हामीले नाप्दाखेरि यस्तो भयो कि चाहिँ त्यस्तै यहाँ नापियो, यहाँनिर मैले नापियो होइन।
हजुर
त्यसरी चाहिँ 5-5 फुटको दर नाप्दाखेरि चाहिँ छवटा बिरुवा चाहिँ यो यताको टोडाबाट नाप्दा त्यही 5 फुट पऱ्यो, यहाँ पनि एउटा लाउनु पऱ्यो, त्यहाँ पनि 5 फुट यहाँ लाउनु पऱ्यो।
हजुर,
यसरी गर्दाखेरि एक लाइनमा छवटा अट्यो, अर्को लाइनमा त्यो हिसाब लाउँदा छवटा, त्यो छवटा त 18वटाको हिसाब गरेँ मैले, 18 पिसको जम्मा।
छवटा 18 पोल, 18
18 पोल होइन, 18 भयो पोल, 18 पोल भयो। मैले त्यो पाएँ
18 पोल त पोलै बनाउने कि, पोलै बनाउने।
हो।
अहिले लगाएर चाहिँ बाँसमा लगाउनु, पोलै बनाउँदाखेरि एकदम राम्रो पनि हुन्छ। हजुरले पाइपमा खर्च गर्नुभयो भने पाइप चाहिँ हजुरको चाहिँ 18वटालाई के गर्नु भने दुईवटा कालो पाइप ल्यायो भने कालो पाइपलाई 1400 है कति पर्छ होइन, त्यो पाइपलाई 3टा पिस हुन्छ एउटा पाइपको। अनि दुईवटा ल्याउनु भयो भने 6 पिस हुन्छ,
त्यो मसला सुकेपछि पाइप निकाल्न मिल्दैन र?
मिल्छ।
पहिले चिर्न पर्छ त्यसलाई त।
पहिले चिर्नु पऱ्यो। दुईवटा ल्याउनु भयो भने हजुरले चाहिँ
हल्का चिर्ने, त्यहाँबाट तारले बाँध्ने, त्यहाँ जमेपछि
दुईवटा ल्याउने, त्यसपछि छड हाल्ने भित्र होइन। मैले चाहिँ यसरी नै छड हालेको छु नि, हो त्यसरी नै छड हाल्ने, हालेपछि पछि चाहिँ सुकेपछि 2-3 दिनपछि निकाल्ने, नगाडिकन निकाल्ने, त्यहाँबाट पछि त्यो निकालेर गाडिदिने पछि होइन।
ए भनेपछि नगाडिकन त्यो पनि ठिक हो।
मैले त्यसरी नै ल्याएर गाडेको त नि सबै 6 फुटको भयो, त्यहाँ चाहिँ 6 त्यहाँ 18, अलिकति ठुलै हुन्छ, ठुलै भयो भने हुन्छ।
भनेपछि 6 फुटको भयो कि पिल्लर त होइन। ल 7 फुटको गऱ्यो भने पनि यो त जमिन पनि कति फुट छ?
7 2 फुट छ।
2 फुट छ, अनि 4 फुट माथि छ होइन।
हजुर, 2 यो 1.5 फुट जति होला, यो 4.5 छ कि त्यो 6 6.5को बस्छ क्या हजुरलाई, त्यो बराबर काट्दाखेरि 6 फुटको भएपछि हाम्रो जति पनि हुन्छ अग्लो, त्योभन्दा अग्लो।
अहिले त ल गाडेर बाँसले बाँधेर राखिदियो भयो, अब भ्याउँदै भ्याउँदै गरे भयो त काम।
हजुर, भ्याउँदा गरे भयो कि त्यो कति दिन लाग्छ र त, अब घरै गाली गर्न सकिन्छ होइन। एकचोटि त्यहाँ 6वटा भर्ने, फेरि अर्को त्यहाँ 6वटा भर्ने गर्ने त हो होइन।
त्यस्तो अब त अहिले दुईवटा पाइप ल्याएर राख्नु पऱ्यो,
हजुर, दुईवटा पाइप ल्याएपछि 3 6वटा पिस हुन्छ।
दुई लामो पाइप दुइटा होइन।
हजुर, त्यसलाई त्यो 1400 पर्छ कि
त्यो त्यसलाई कति पर्छ त्यसलाई एक पिसलाई होइन। त्यस्तो अब त अहिले दुईवटा पाइप ल्याएर राख्नु पऱ्यो,
हजुर, दुईवटा पाइप ल्याएपछि 3 6वटा पिस हुन्छ।
दुई लामो पाइप दुइटा होइन।
हजुर, त्यसलाई त्यो 1400 पर्छ कि एक पिस 1400
त्यो त्यसलाई कति पर्छ त्यसलाई एक पिसलाई होइन।
नत्र एउटै लिएर आउने, त्यहाँबाट त्यो काटेपछि त्यहाँबाट फेरि त्यो तिनवटा बनाएपछि फेरि त्यो निकालेपछि फेरि तिनवटा बनाए त भइहाल्यो नि। त्यसरी गरे पनि भयो क्या।
दुईवटा ल्याउनु पर्छ किनभने एक बोरा सिमेन्टको 6वटा 5वटा आउँछ एक बोरा।
छवटा त्यो भयो होइन, 6 6 6 18वटा पोल चाहिँ मलाई चाहियो।
हो त,
18 पोलमा
3 बोरा सिमेन्ट भयो पुग्दै। 3 बोरा सिमेन्ट। अनि त्यसपछि यो
त्यो गरेपछि सबैलाई भयो पोल।
3 फुट रड ल्याउनु भयो भने, दुईवटा रड ल्याउनु भयो भने
2 पिस लामो होइन।
2 फुट त पुग्दैन, 40 हुन्छ,
उहीँ कटाएर ल्यायो भयो क्या, 6-6 फुटको उहीँ काटेर ल्याएपछि ल्याउनु पनि सजिलो भयो।
6वटा हुन्छ, 6वटा हुन्छ एउटा पिसको 6वटा।
त्यो भर्दाखेरि कि ठड्याएरै भर्नुपर्छ है।
पर्दैन सुताएरै भर्ने, समोसा सुतायो भने सजिलो हुन्छ।
सुताएर भर्दाखेरि फेरि यस्तो होला नि त, फेरि ग्याप रहनु त रहन्न, त्यो जुडी पऱ्यो जस्तो होइन।
र हजुर, हो त्यस्तै हुन पऱ्यो।
ओ तलको देखियो नि त राम्रो।
त्यो ठुलो बनाएको अरे, च्याप्पै बनायो भने त्यहाँ रहन्छ।
त्यो पनि कति फुटको नि त
यो 6 फुट हो,
6 फुटको भने 6 फुटकै बनायो नि हुन्छ।
यो 6 फुटको यिनीहरू पहिला हालेको 7 फुट छन्।
जस्तै अब मैले लाउँदाखेरि सुन न, अब मैले लाएँ, अब लड त आज लाउनु सुकेको समय होइन, यहाँ लगाएको छु भने बाँस पनि यहीँ गाडेको छु होइन।
हजुर,
पोल गाड्दाखेरि बाँस निकाल्दाखेरि त
त्यस्तो त्यो लाउनु हुन्न, त्यसलाई चाहिँ के गर्नुपर्छ भने टाढाबाट लगाउनुपर्छ हजुरले। मल पनि पर्दैन, मल पनि खान पऱ्यो।
होइन, कस्तो सुन्नु न, मैले भने यो अब आज गएर यो छ भने बाँस हो, यो बाँस मैले गाडेँ, मैले यहाँ लगाएँ, जस्तो यहाँ छ नि यतिखेर लगायो भयो, गाडी पनि कहाँ गाड्ने पोल त्यही बाँस भएको ठाउँमा।
हजुर, एक बित्ता पर लगाउनु। हजुर, म त्यो बिचमा गाडिन्छ। यहाँ बिचमा गाडिन्छ, बाँस हेरेर राख्नु।
अँ
हजुरले चाहिँ लाउन यहाँ र यहाँ लाउनु, सात ठाउँमा यहाँ यहाँ लाउनुहुन्छ होइन।
अँ अँ अँ
यहाँ लगाएपछि भोलि चाहिँ यो चाहिँ बाँस, यसलाई चाहिँ बाँस निकाल्नुहुन्छ, यता दुईजना समात्ने हेल्पर चाहिन्छ त्यति बेला फेरि, किनभने त्यो अग्लो छ नि त, यसरी समात्नुपर्छ।
ए अँ अँ
त्यसो भएको हुनाले त्यहाँ खनेर त्यहाँबाट फेरि मजाले बाँध्दै बाँध्दै माथि जाने हो। त्यही भएर भर्सक पहिला पोल भएको भए राम्रो हुन्थ्यो।
पहिला पोल भए राम्रो हुने रहेछ यार, यो पहिला पोल गर्न पाए भए ठिक हुन्छ।
झन्झट हुन्छ कि। हेर्नुहोस् है, मेरो हेर्नुहोस् है, यहाँ लगाएँ मैले त, धेरै उ गरेको त्यति बेला, म त कम्ती उ भयो, मलाई टेन्सन भयो त्यति बेला, धेरै थियो नि त मैले लगाएको।
भनेपछि पहिल्यै पोल बनाउनु पर्ने रहेछ, गल्ती गर्नु भने। मैले के सोचेँ भने अँ
हो ल हेर्नुहोस्, यहीँ यही जग्गामा मैले यसो गरेको, मैले चारवटा बाँस गाडेँ चारतिर, यसरी चारवटा गाडेँ, चारवटा गाड्दाखेरि चारै ठाउँमा यसरी गाडेँ, यसरी यहाँ लाएँ, चारै ठाउँ टाढा टाढाबाट लगाएको छु ल हेर्नु होइन।
अँ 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 यो अँ अँ
अनि त्यसपछि पछि यो बाँसलाई मैले यसो गर्न लगाएँ दुईजनालाई, यसो दुईजनालाई समातेँ बाँस माथि। बाँस त एक वर्ष म त 2-3 वर्ष फल्छ भनेर ल्याएको ड्रागन फ्रुट हो नि त। एक वर्षमा यो बाँस नागेर गइगयो माथितिर 7 फुट, ए सरी 7 फुट चाहिँ नागेर माथितिर गइगयो।
अँ अँ
त्यसपछि त मलाई त झन्झट बनाइहाल्यो हेर्नु, पोल बनाएको थिइनँ, पोल नबनाउँदाखेरि अनि त्यसपछि यसलाई चाहिँ निकाल्न खाल्टो गाडेर रोप्दाखेरि अलिकति गाह्रो भयो कि, खाल्टो खन्न पनि गाह्रो हुने।
अँ अँ त्यहाँदेखि मैले के सोचेँ भने जस्तै अब यहाँ ड्रागन फ्रुट लगाउने दुई एउटै लगाए पनि दुइटा लगाए पनि यहाँ बाँस गाडिन्छ भने अब यता अर्को तोडिनु फेरि यता एक दुइटालाई समात्दा सजिलो भयो, यता खाल्टो खन्नु त्यो गर्नु पऱ्यो फेरि होइन।
हजुर हजुर, त्यही गर्नु पऱ्यो कि, अब झन्झटै हुन्छ कि। पहिला गाड्नु भए भए हुन्थ्यो, मैले त गाड्नु भयो होला नि भनेको त झन्।
होइन, मैले के पोल मात्रै यस्तो त्यो घर तिन चारवटा यही पोल ल्याएर अब अर्को पोल यसरी यस्तो नगराउने, यसकै पोल गर्ने, यसकै पोल वेल्डिङ गरेपछि ठ्याक्कै त्यहाँ यस अलि लाउँदा बाँसको भाटा लाउने, पोल पछि बनाउने मिल्यो भने मेरो त्यस्तो लाटो दिमाग भयो कि।
हजुर हजुर, त्यो पनि भयो। अर्को कुरा अब हजुरले त्यो 5-5 फुटमा कतिवटा जाने रहेछ अरे?
यस्तो 5-5 फुट नभए छवटा, यता छवटा यता छवटा,
6वटा, 6 पछि 30 रहेछ,
पाँचवटा लाउनु पऱ्यो नि एउटा।
30 फुट रहेछ, 30 फुट, यो 20 फुट भनेपछि त हजुरको चारवटाले मजाले पुग्ने रहेछ। यो हाल्ने हो भने, यो हाल्ने हो भने चारवटाले लाग्ने रहेछ।
यो पिल्लरमा चारवटा लाउनु पाइयो।
यस्तो होइन कि यस्तो हाल्ने हो भने चारवटा पिल्लर चाहिने रहेछ त्यहाँ
यही बिचको चाहिँ यो बिरुवाको लागि होइन,
चारवटा पिल्लर
बिरुवाको लागि। अब मैले यो अब लाने जो जो लानुहुन्छ नि उहाँलाई यो दुइटा दिन मिल्छ, त्यसपछि यो राख्छु, अनि यो दिन मिल्छ, अनि यो राख्छु, यो दिन मिल्छ, त्यसरी राख्ने हो कि।
यो मात्रै यो फल्नको लागि।
अब यो सबै त्यही हो।
लाउँदै जाने।
हजुर, मैले यहाँ चाहिँ अब तिनवटा मात्रै राख्छु, एउटा दुइटा तिनवटा मात्रै राख्छु, यसरी राखेर अरू चाहिँ बेच्ने हो। यिनीहरू सब बेच्नलाई रेडी छ यो। अब
यो मिसकटको पनि घर घर मिसकट छ क्या घर बनाउँदाखेरिको, त्यसले हुन्छ नि यो पिल्लर, त्यसो अलिक बालुवा हाल्नु पऱ्यो यो
ए हुन्छ हुन्छ, जति पनि हुन्छ, मजाले हुन्छ। अलिक कडा बनाउनु नि त। होइन, फुलेको त झार, त्यो झार हो, त्यो झार हो।
झारो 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 यो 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 झारो
गन्धी।
अब यिनै बिरुवाहरू हजुरको के भन्छ मलजल पुगेपछि अब यो हाम्रो के कसरी बुझ्नु पऱ्यो भने यसरी राखे पनि होइन, यो अग्लो छ यो होचो छ भन्ने होइन कि, यसको उमेर पनि ठ्याक्कै यसको जति नै पुगेको छ होइन।
पुगेको छ।
अब यो पनि लगाएको यही बेलामा हो, यसलाई मलजल केही पनि नगरेर यत्तिकै बसिरहेको छ। हामीले मल सानो भए पनि मलजल दिएपछि छिटो गइहाल्छ।
सानो भए पनि यो फल्छ उमेर पुग्दा।
त्यो हो कि कुरो। मान्छे पनि जिनगान्टे भन्छ नि, हो त्यस्तो जिनगान्टे।
ल हेर्नु, हामी चाहिँ यहाँ बिरुवा लिन आएको, आज क्यान्सल भयो, जग्गा रेडी मेरो अलि भएर हिँड्छ।
हजुर
यस्तो बनाउनु पर्ने रहेछ पोलहरू सबै।
हजुर
अब यो माघसम्ममा, माघको 15सम्ममा म लहर लाउँछु होला।
हजुर,
मेरो लागि छुट्टै बिरुवा भयो नि, जुन भयो नि रेडी हुन्छ।
माघमा लगाएको बिरुवा हो यो। ल
यो चाहिँ पोहोर माघमा लगाएको बिरुवा रहेछ यो।
यो माघमा, अहिले माघमा एक वर्ष हुन्छ यो बल्ल, एक वर्ष भन्छ।
एक वर्षमा फल्ने बिरुवा हामीले लाँदैछौँ यहाँबाट होइन। तर मैले पहिला चाहिँ उहाँ चाहिँ नर्सरी रेडी गर्न पऱ्यो, जग्गा रेडी गरेर मात्रै लाने कुरो भयो।
हजुर,
तर म चाहिँ अलिकति फेल खाएँ यहाँ मैले होइन
म त बनाउनु भयो होला नि भनेर आएँ पुल्लर। अब चाहिँ हजुरको त
झन् ठिक छ। केही छैन, अब मैले 15-20 दिनमा बनाएँ नि भयो, एक महिनाभित्र बनाए पनि अनि यो ग्रोथ हुने भनेको त अब माघमै हो नि त,
ट्याम रहेछ अझै।
हो हजुर, ल हेर्नु, यो अब मैले रोपेँ नि, जरा आयो, तर यति मात्रै पलायो।
होइन त? हुनु त
यो हाँगो हाँगो हो बतासे भाँचिएको हाँगो ल्याएर गाडेको हो।
ए अँ अँ
यत्रो बिरुवा कसले दिन्छ हौ अहिलेसम्म? कसैले मैले उहाँलाई यत्रो यत्रो लिएर आएको त एक एक फुटका
अँ अब हामीले आज त रेडी भएको भए मैले यो बिरुवा पाउँथेँ होइन, यो बिरुवा पाइन्थ्यो कि मैले आज रेडी भएको भए यो पाइन्थ्यो। अब अर्को सिजनमा झपक्कै बगैँचाभरि फलेर दङ दास हुन्थ्यो पोल्ट्री पोल्ट्रीको मान्छे।
हो नि, होइन फल्छ, मजाले फल्छ।
अझै पनि समय रहेछ।
समय छ।
मैले यिनीहरू पनि लगाउने, मैले यिनीहरू लगाउँछु सानो सानो, फेरि अग्लो पनि लगाउँछु। किनभने मैले किन अग्लो लगाउनु भने यिनीहरूमा जरा आइसकेको छ नि त।
अँ
अब मैले यो सानो लगाएर त्यहाँ जरा त्यहाँ लगाएर टाँसेँ भने यहाँबाट जरा आउँछ कि पिल्लरमा
हो
पिल्लर हो।
यो आइसकेको जराहरू यिनीहरू जरा त्यहाँ जरा आउन गाह्रो पर्छ क्या मलाई।
गाह्रो पर्छ।
त्यही भएर मैले सानो लगाउँछु पिल्लरमा।
सानो लगाएपछि
अनि त्यो हाँगो त्यो बाँसमा लगाउँदाखेरि फेरि अग्लो यत्तिकै लगाउँछु, त्यहाँ बाँसमा लगाउनु पऱ्यो भने।
एकपल्ट यसरी समातेपछि यसले छोड्दा रहन्छ है नि त।
हजुर, समातेपछि छोड्दैन हेर्नु न, ऊ जरा त्यो तल गइरहेछ। अब त्यसले आगोमा त यसले यो जराहरू कति ठुल्ठुलो हुन्छ कि यो जरा, यही जराले खाना लिन्छ क्या।
ओहो।
यताको यो मऱ्यो भने केही, कुहियो भने केही हुन्न, यसले जरा लिन्छ। फलिरहेको छ मजाले फलिरहेको छ।
कपुरको पिलर बनाएको भयो।
हजुर, 6 फुट भन्दा पनि यसो गर्नु कि त्यो पाइप छ नि, पाइपलाई बराबर तिनवटा बनाउनु कि, त्यसो गर्दा 6 फुटभन्दा अलिक अग्लै हुन्छ कि, अलिक अग्लै बनाउनु।
होइन, त्यो पाइप त लामै भयो कि होइन, 7 फुटैको बनाएको भयो, तर कालो पाइप
होइन, कालो पाइप, कालो पाइप पनि
किलो कसरी बिक्छ सर यो अहिले?
अहिले यो हजुरको 450 रुपियाँमा गइरहेछ होइन।
उहाँले होलसेल
पहिला 400मा दिएको थियो, अहिले होलसेल 450 भएको छ। यो सधैँ सबै ठाउँमा नेपालभरि नै,
यो सर्टेज छ नि त, अब यो भ्याइँदो अवस्था हो नि त।
नेपालभरिकै मूल्य उहाँहरूले पनि त्यसरी नै बेच्नु भएको छ, हामीले पनि त्यसरी नै बेचिरहेको छौँ।
बजारमा कति बिक्री भयो होला?
त्यो बजारमा 500मा, 500 550मा बेचेको छौँ अहिले। हजुर हजुर।
बजार कस्तो छ हेरी हेरी, कतिको बिजी छ चाडबाडले एकदम गाई गुई मान्छे आतुरी आतुरले किन्यो भने 600 पनि जाला होइन।
अहिले अब यो सर्टेज भइसकेको छ, धेरै उत्पादन हुन्न। अब चाहिँ हजुरको बजारमा 600-700 रुपियाँ पर्न जान्छ उसले पनि, त्यसरी बेचिरहेको मान्छेहरूले।
अब चाडबाडमा त यसो हुन्छ कि गाउँ त जानु छ, अब स्याउ किन्न त यही खाम भन्ने हुन्छ नि मान्छेले, धेरै वालिङ रहेछ कि वालिङमा यो बजारमा यो ड्रागनै खाम भन्ने एकदम धेरै भइसकेको रहेछ।
हजुर, अहिले त ड्रागन त बेसी बिकेको छ वालिङमा त हेर्नु।
अब गाउँ जाने जिप छुट्छ ल हालिदिनु त 1 किलो किलो भन्दा त्यो 600 रुपियाँ किलो पनि पारिदिन्छन् कि
होइन, 600 नै पर्छ, 600 पर्छ। हामीले पनि होलसेलमा दिएको हो होइन, 400 450मा, 600मा बेचिरहेको गइरहेछ।
व्यापारीहरूले। हो, खाना पनि मिठो।
हजुर,
हाम्रो घर त यत्रै कति 700 कि 800 ग्रामको भयो पहिलाको।
यो भयो भयो, पहिला सुरुमा हुन्छ कि त्यो। यो फास्ट इनर्जी हो कि यो फेरि एकदम फास्ट इनर्जी हो। खाँदाखेरि हजुरको चाहिँ यो कालो दाना छ नि, त्यो पनि मजाले चबाएर खाने भनेको छ होइन। त्यसरी खाँदाखेरि हजुरको चाहिँ हजुर त्यो खानु पऱ्यो।
चिया सिड्सको जस्तै हो रहेछ कि। ए अहिले गएको सिजन यो त अहिले भयो होइन, यो त कतिको चाहिँ कतिसम्मको बेच्नु भयो नि
मैले अहिले 3 लाख रुपियाँसम्म बेचिसकेँ होइन। अब फेरि हिजो बेलुका टिपेछु, फेरि अझै अझै फल्दैछ। अब कार्तिकसम्म बेच्दाखेरि 5 लाखसम्म बेच्छु होला कि अहिले।
टोटल होइन?
यो 2 वर्षको फेरि जम्मा जम्मा 2 वर्ष भयो नि त मैले लगाएको त। म विदेशबाट आएको 2 वर्ष भयो।
अब पोहोर होइन, यसो पोहोर पनि गएको साल पनि त बेच्नु भयो नि
पोहोर बेचेँ मैले लगभग 1 लाख 1.5 लाखसम्म बेचेँ, पोहोर बेचेँ, अलिअलि बेचेँ।
सुरुवातमा होइन?
अब आगो मेरो त यो कति फल्छ फल्छ आगमको त। आगम भिडियो बनाउन आउनु त्यति बेला थाहा हुन्छ सबै फल्दाखेरि सबै
यो आगो चाहिँ 10 भन्दा माथिकै व्यापार होला जस्तो लाग्छ मेरो अन्दाज, 10-12 मेरो मैले आफूले अन्दाज गरेको कि।
10-12 लाखको अनुमान राखेको छु मैले आगम चाहिँ 12 लाख रुपियाँसम्म बेच्छु मैले। उहाँसँग ऊ सबै नयाँ पुल गाड्दैछु, यता नयाँ पुल गाड्दैछु, लगाउनै बाँकी छ होइन।
सुन्नु न, फेरि मैले त्यो लहर लाउने, मैले बेच्ने पाइनँ नि क्यार नि हो,
हजुर, होइन बजारको लागि टेन्सनै छैन, होइन बजारको टेन्सन छैन कि, बजार त हजुरको जति पनि छ बजार अहिले।
मैले त हजुरलाई पनि बेचिदिने भनेको छु कि। हेर्नु साथीहरू, हाँसदिनबाट बिरुवा लगाएर हामीले ड्रागन फ्रुट फलाउन सकियो भने हामी टाढो जानै परेन। उहाँ यता माथि बस्नुहुन्छ, हामी तल बसिन्छौँ। उहाँकै के अरे बोरा हालेर फेरि हामीले चाहिँ के सुन्नु न, उहाँले 450 दिनु चाहिँ हामीले किन्न 450 पार्न पऱ्यो। त ज्वाइँ हो, हाम्रो ज्वाइँ चलाउनु चाहिँ 400 लगाइदिनुहोस् भन्नु नि पाइयो।
होइन हजुरले झन् गाडी लिएर जानुहुन्छ, हजुरले चाहिँ फलाना ठाउँमा लगिदिनुहोस् है भनेपछि कन्ट्याक्ट त मेरो छ नि त।
अँ त्यो पनि भयो। ओ सही
हो त्यो फलाना ठाउँमा लगिदिनुहोस् भने हजुरले लहर फाल्ने हो कि उहाँ। अहिले मैले पोखरा लहर दिइरहेको छु त, पोखरा लहर फालिरहेको छु मन्डीमा।
हो, सही हो। ल त्यो ल ल म पनि भएँ। अब चट्ट छता हालेर टक्कै क्यारेट क्यारेटमा लगाएर राखिदिनु पाइयो।
उत्पादन बढी भयो भने थोरै मूल्य आउने हो, उत्पादन कम भयो बढी मूल्य आउने हो होइन।
भनेपछि मैले त त्यो अब त्यति लागेको थियो बेच्नै पाउँछु मैले नि है।
मजाले आगो बेच्नु पाउनुहुन्छ कि यस्तो बिरुवा लगाएर आगो मजाले बिक्छ हजुर, मजाले बेच्नु पाउनुहुन्छ। अस्ति 6 महिना फलाउनु भएको होइन हजुरले यहाँ लगाएर, अनि त्यही भएर हजुरले त्यो भिडियो हाल्नु भएछ।
6 महिना फलाएँ, 6 महिना फलाएँ, मस्त खाइयो।
अहिले चाहिँ धेरैजना बिक्न आउनु भएको छ।
अँ
यो बिरुवा सबै यो बिक्रीमा सबै बिरुवा, यो सबै बिरुवा हो क्या, यो मैले लगाएको यो बिरुवा हो, यो बिरुवा हो यो।
ल जो पनि आउन चाहनुहुन्छ होइन, अब म लिन आएको तर पोल मैले बनाएको छैन होइन, त्यो पोल बनाएर मात्रै लानु भन्नुभयो। म यत्तिकै लान्छु भनिरहेको थिएँ, उहाँले भन्नुभयो पोल बनाएर मात्रै दिन्छु बिरुवा, उहाँ गएर बिरुवा वेस्ट हुन्छ, भन्ने कुरा गरेर मैले अब पोल बनाएपछि एक महिनाभित्र अब माघसम्म लाउने रहेछ यो बिरुवा।
हो नि। कसले दिन्छ यो बिरुवामा 150 रुपियाँ 100 रुपियाँ 150 रुपियाँ पिसु कसले दिन्छ?
कसले दिन्छ हो नि त,
ल्याउनु त यो 100 150 का भनेर मैले बेचिरहेको छु। मैले ल्याउँदाखेरि त हेरी एक फुटे, हेरी यति एक फुटे चाहिँ 200 250 हालेर ल्याएको मैले।
एक फुटे।
अहिले बिरुवा के त मैले व्यवसायिक किसानलाई एकदम मिलाएर बिरुवा दिने, व्यवसायिक किसानलाई।
होइन मैले अहिले चाहिँ त्यो गरामा लाउने, आगो फेरि तल्लो गएर छ नि कागती भएको त्यहाँ, अब तल टोटल्ली तरकारी लाउने मिल्दो रहेछ होइन।
हजुर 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 एकदम मिल्छ मिल्छ, यो सबै तरकारी लाउने सबै।
हेर्नु साथी यस्तो निट एन्ड क्लिन छ हेर्नु।
अब हजुर 2 महिनापछि आउनुभयो भने यहाँ के के देख्नुहुन्छ अहिले नभनौँ होइन।
होइन मैले देखिरहेको छु, बरु अब ज्वाइँले देख्नु पाए हुन्थ्यो होइन।
2 महिनापछि आउनुभयो भने, पहिला पनि आउनुभयो होइन।
ल
मैले यत्रो यो यसको यो बराबर त मैले सागै बेचेँ नि होइन, सागै बेचेँ।
1 लाखको साग बेच्नुभयो अहिले गएको सिजनमा।
अब केही लगाउँदैछु फेरि।
पुरा कोरियन सागहरू होइन, चाइनिज सागहरू पुरै यो तल पुरै साग चलियो
चलियो, मौसम अनुसार चल्न सकेन, बजारको आवश्यकता अनुसार तरकारी उत्पादन गर्न सकेन भने डुबिन्छ फेरि।
डुबिन्छ।
यो सबै चालखेल गर्नु पऱ्यो क्या, आफैले पनि यसो चलाक हुनु पऱ्यो आफू पनि।
हो हो
आफैले पनि बुझ्नु पऱ्यो।
बजारलाई आवश्यकता के छ त अहिले?
हो नि,
अब बजारमा आवश्यकता भनेको अहिले चाहिँ सबैले काउली लगाउने धन्दा चलिरहेको छ होइन।
चलिरहेको छ
मैले फेरि काउली लगाउनु किनभने उहाँले लगाएको मैले किन लगाउने, म छुट्टै तरिकाको खेती गर्छु, म त्यस्तो खालको मान्छे हो कि।
हो नि, हो सही
त्यही भएर मेरो माग बढी हुन्छ यहाँ, माग बढी छ।
हो हो नि त। ल हेर्नुहोस् सर, मस्त राम्रो राम्रो छन् बिरुवा। के गर्ने घर एकै ठाउँ भए बारी एकै ठाउँ भए।
हो अहिले ऊ घिउसिमी लगाइरहेको छ, घिउसिमीको माग कति छ अहिले? घिउसिमी 100 150 200 रुपियाँ बेचिरहेको छ।
अब यो किन्नै हजुर पनि किसान, यो तलको काँक्राको फुलिया नि, त्यो काँक्रा अहिले लाउनु भने
हजुर हजुर
कुन काँक्रा लाउनु हजुर?
एक वर्षसम्म फल्ने काँक्रा हो त्यो।
एक वर्ष नमर झ्याल नमरेको।
झाल नमर्ने।
नम्बर दिएँ।
हजुर यो
के नाम हो यो?
यो 7 पिस बिउको 2500 रुपियाँ होइन, हाम्रै घर बुझाउनु भएको उहाँले।
हजुर हजुर हजुर
के अरे यो यसको नाम?
यो अमेरिकन ब्युटी जेरी भन्दो रहेछ कि यसलाई।
अमेरिकन ब्युटी जेरी काँक्रा हो।
हजुर जति बेला पनि फल्ने
जतिखेर नि एक वर्षमा फल्ने, एक वर्षमा त कति फल्यो कति के।
यो तनैभित्र हुन्छ भन्नु होला
हुन्छ, टनाइभित्र हो नि लगाउने त।
होइन कि त्यो तनैभित्र चाहिँ त्यो भाले पोथीको चाहिँदो कि परत चाहिँदो
यहाँ किरा लागेको छ हेर्नुहोस्,
ए
मैले चाहिँ तनैभित्र लाउँदाखेरि त्यो भाले चाहिने
हेर्नु यो किरा लागेको छ, अर्ग्यानिक हो यो।
चाहिँ यो भएन।
बिख छर्या भए यो किरा हुन्थेन है साथीहरू। हेर्नु ए किरालाई अब यता सुँघार्नु पऱ्यो, हिँडेर आउँ 2 दिन लाओस्।
भारतको त हामीले चिनिन्छ भयो। जस्तै यो अब हजुरले हेर्नु भने भाले
नै त्यो चिनिन्छ होइन। मैले भन्न खोजेको जस्तै
यहाँ हेर्नु कस्तो दामी छ क्या,
गर्ने हो नि त, गर्ने
बोल्नु गर्ने हो त्यो ठिक हो। अब बाहिर चाहिँ किराले नि
हेर्नु त
गर्ने भयो, त्यो तनैभित्र चाहिँ त्यो हुन पाउँदो रहेछ।
मस्त छ।
हजुर, नपाउँदाखेरि यता हातले लगाइदिनु पर्ने हो। या
त बिच्चा पार्नु पऱ्यो, मैले रड यता मात्रै बिच्चा पारेको भयो, तल चाहिँ जहाँ पऱ्यो नि त।
टाल्न पऱ्यो हो, त्यसो गर्नु। उता त बराबर भयो कि, बराबर राख्ने भयो, उता त रड बराबर हुन्छ।
तर यहाँ खुरुखुरु मसला पऱ्यो, यहाँ बान्ने रसी पनि रेडी गरेर पहिला होइन, होइन र कि बान्नु नै पऱ्यो नि।
हजुर हजुर हो। बाँध्न त हजुरको अलि तारले चाहिँ अलिक धेरै फुक्छ कि भनेर बाँध्ने हो,
बाँधे झन् ठिक भयो, नबाँधे पनि
ए अहिले बाँध्न त बाँध्नुहुन्छ, जस्तै 3 ठाउँमा आधी भयो कि होइन।
नभए कम चाहिँ हो भने केही हुन्न। मैले बाँध्छु अलिअलि। हजुर हो हो। यो एउटा पिसको तिनवटा हुन्छ क्या।
यो कति यो कति बाई कति के भन्छ यो कति यो
अब मैले ऊ
4 इन्ची हो चाहिँ
4 इन्च
4 इन्चीको भयो, यो 4 इन्ची हो हजुरको चाहिँ।
4 इन्च। ल साथीहरू हेर्नुहोस्, हाम्रो यहाँ ज्वाइँको पौरख
ए
यत्रो क्वालिटीको छ हेर्नुहोस्, क्वालिटीको।
यत्रोसम्म
अहिले टिपेको हो कि हिजो?
यो त यो कति कति ग्राम छ होला यो?
यो 700 ग्राम जति छ या 600 या 700 त्यति छ।
700 ग्राम, 700। मैले उहाँको हाथीमा लगेको बिरुवा मैले 800 ग्रामै फलेको थिएँ मेरो सुरु स्टार्टमा होइन। यहाँ चाहिँ अब यति छ। ए कस्तो खाना मस्त, एउटा खायो भने टम्मै भात खानै पर्दैन के।
हेरौँ न अब हालेर हेरौँ न।
ल यहीँ जोखौँ न ल है।
600 भए पनि 500 भए पनि यसले देखाउँछ क्या।
गोरुमै हुँदो रहेछ यहाँनिर।
ल कति ग्राम छ हेर्नुहोस्, 570 ग्राम।
70 70
अझै गोरुमा छ अझै।
अब यो कति छ ल हेरौँ, 510।
त्यो 500 होला।
ए 500 त्यो गोरुमा रहेछ अझै।
हेर्नुहोस्
यस्तो छ। अब यो यिनीहरू चाहिँ यस्तै हो कि यो 500 ग्राम हुनु भनेको राम्रै हो कि।
राम्रो हो कि दुइटा हालेर यो पुगे
राम्रो
हजुर
होइन,
दुईवटालाई 1 किलो धेरै भयो,
1 किलो धेरै भयो।
धेरै भयो, धेरै भयो।
हेर्नुहोस् अब यो खेती गर्नलाई हजुर गाडी घोडा भन्ने पनि त्यस्तै रहेछ।
1.5 किलो आउने भयो कि दुईवटाले
अब यतातिर लगाएपछि यसो हेर्ने, रातो फल हेर्ने बस्ने, यो गर्न लागि हामीले अब हजुरहरूले नि यसको चाहिँ एकदम गर्नु होला है। यो चाहिँ राम्रो रहेछ। टमाटर खेती गरेर नै यो गरेर मलाई ठिक लाग्यो कि बिखिया खेल्न नि परेन
आइसक्यो।
हो नि।
होइन, मोलजोल त गर्न पाइन्छ त नि होइन।
म त
यो चाहिँ अब सुन्नु न, यो दुइटा बेचे, यो दुइटा 1 किलोको, 1 किलो धेरै छ कि,
म त
हजुर
1.5 किलो हो।
1.5 किलो भयो यो।
अब चिया पनि खान पाइयो, बजार गएर खायो यो कफीले 50 पर्छ बहिनी।
लिएर गयो हेर्नु न, यो अरियालले त्यस्तरी खानु।
त्यो चौटा
हेर्नु न, यो अरियालले यो।
भनेपछि अरिगानलाई पनि मनपर्ने चिज हो।
अरियालले बसेर खान्छ, हेर्नु न, अरियालले लिएर गएको।
यो उसलाई खान्छ अरियालले।
हजुर खाँदो रहेछ। यस्तो यस्तरी अरियालले कुचु कुचु खाएको क्या यो।
यसको रस त गुलियै हुन्छ नि त, भित्र पनि बोक्रै गुलियो हुन्छ।
बोक्रै गुलियो हुन्छ क्या, बोक्रै गुलियो हुन्छ खास भन्ने त।
अब यसको यही बोक्राको मसिनो काटेर सुकाएर
400 रुपियाँ कम भयो नि।
होलसेलै पाइयो नि त, यहाँको लेखिदियो होइन।
400 रुपियाँ। हजुर, यो क्याल्सियम र बोरन मात्रै छ। यो पिजिआर भनेको छ, पिजिआर भनेको प्लान्ट ग्रोथ रेगुलेटर भनेको हो कि यो बढाउने काम गर्छ यसले। यो मात्रै हो, अरू विषादी प्रयोग गर्नु पर्दैन खासै। हामीले चाहिँ क्याल्सियम चाहिँ चाहिन्छ। क्याल्सियम र बोरोनको मात्रा कम भयो भने यो अनेक तरहका रोगहरू निम्तान्छ त्यसले। जस्तै अब हामीले काँक्रोको पात खुम्रिन्छ नि, पात खुम्रिने, त्यसपछि चाहिँ सुके जस्तो हुने, पहेँलो पहेँलो हुने, बिट बिटमा पहेँलो पहेँलो हुने कारण के हो भने यो बोरोन र क्याल्सियमको कमी, अनि त्यसपछि पोटासियम सल्फेट भन्छ, त्यो पनि हल्का प्रयोग गर्नुपर्ने हुन्छ। त्यो छरिदिएपछि त्यो हाम्रो काँक्रो राम्रो हुन्छ नि त। त्यस्तो त्यस्तो चिजहरू छर्नुपर्ने हुन्छ कि। त्यस्तै चाहिँ यो ड्रागन फ्रुटको त पातमा त देखिन्न त्यस्तो त, तर त्यसलाई चाहिँ हामीले क्याल्सियम बोरोनको आवश्यकता पऱ्यो कि परेन भने हामी आफैले चिन्ने हो, बुझ्ने हो।
त्यही हो,
यही फल्नुभन्दा अगाडि नै राख्दा राम्रो हुन्छ क्या।
बिरुवा लाउँदाखेरि राखिदियो।
यो बिरुवा राख्दाखेरि यो त राखिन्न होइन, यो त राखिन्न, यति महँगो विषय औषधिहरू हाल्ने कुरो भएन फल्ने बेलामा।
फल्ने बेला फुल यसो बोत्ला लगाएपछि छर्किए भयो।
हजुर, त्यो बेलामा चाहिन्छ।
ल हेर्नु साथीहरू, च्याप्प मस्त चल्यो। अब हामी खाँदैछौँ। अब हेर्नुहोस्, थाल पर्दैन, किन थाल किन पर्ने।
थाल्नु हुन्छ नि।
ल अब हामीले चाहिँ खान सुरु गरियो। खाने बेला फोन आयो फेरि, हेर्नु है ट्याक्क
कस्तो छ दाइ यो?
बोल्नै नमिल्ने मिठो छ क्या।
ल ल
हेलो,
ऊ त थाल्नु
भन हजुर।
ल अब ड्रागन खाने हो कि भिडियो गरौँ खै मैले?
क्यामराम्यानलाई त गाह्रो पो रहेछ त अनि।
हो नि, क्यामेराम्यानलाई गाह्रो छ कि अब
गाह्रो छ।
ल
खाने हो नि हामीले।
तिमीले विश्वकर्मा पूजा गर्ने सामान लिनु गएन हौ? यार नरिवल ल्याइदेऊ त, ध्वजा पताका किने पानी त ल्याइदेऊ न।
ल म पनि लिइदिएँ अब।
अब खाने त नि खै आफ्नो भिडियो कसरी बनाउने खै, कता फर्काउने खै।